म रीना तुलाधर बनिया, श्रद्धेय भिक्षुणी धम्मवती शासनध्वज धम्माचार्य अग्ग महाग्रन्थवाचक पण्डितकी शिष्या हुँ। श्रद्धेय भिक्षु बुद्धघोष महास्थविर महासद्धम्म ज्योतिक ध्वज तथा श्रद्धेय भिक्षु अश्वघोष महास्थविर महासद्धम्म ज्योतिक ध्वजका पनि म शिष्या हुँ। नेपालका सबै श्रद्धेय भन्ते सङ्घ तथा गुरुमा सङ्घ मेरा अति आदरणीय गुरुवर्ग हुनुहुन्छ। उनै अति पूजनीय गुरुजनले जुन सिकाउनु भयो यही नै मेरो लागि ज्ञानको आधारशिला हो। म आफै कुनै ठुलो विज्ञ वा ज्ञाता त होइन। मेरा सकल गुरुवरप्रति कोटि कोटि प्रणाम गर्दै जीवनभित्र अभिधर्मको खोज विषयलाई लिएर अभिधर्मका केही प्रारम्भिक कुरा बोधि टेलिभिजनका दर्शकहरूलाई बाँडौँ भनी यहाँ उपस्थित भएकी छु। विशेषतः मेरा अति पूजनीय श्रद्धेय धम्मवती गुरुमाबाट आफूले जानेको सिकेको अभिधर्मको केही विषयवस्तु म यहाँ प्रस्तुत गर्दछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधि टेलिभिजन हेर्दै हामीले जीवनभित्र अभिधम्म खोज गर्दैछौँ। त्यही खोजीको क्रममा आज हामीले के खोज्न खोजेछौँ त भने पञ्चस्कन्ध। साधारण बोलीचाली भाषामा पनि धेरैले अब बौद्ध समुदायमा पञ्चस्कन्ध भन्ने शब्द प्रचलित अथवा बोलीचालीमा आउने नै शब्द जस्तो देखिसक्यो। त यो पञ्चस्कन्ध के हो त, यसमै चाहिँ हामी चर्चा गर्ने हो आजबाट। चारवटा परमर्थ धर्म, परमर्थ सत्य, परमर्थ धर्म देशना भन्दै आएको मध्ये चित्त, चेतसिक, रूप र निब्बान, यी चारवटा मध्ये निब्बानलाई अलग राखेर चित्त, चेतसिक र रूपको यो तिनटालाई पञ्चस्कन्ध भनेर बुझ्ने हो। रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान, यो धेरै ठाउँमा हामीले सुन्दै आएको बौद्ध समुदायमा यो पञ्चस्कन्ध भनिन्छ। किनभने अधिकांश ठाउँमा प्रार्थनाहरू गर्दाखेरि हामीले धर्मचक्र प्रवर्तन सूत्र, धम्मचक्र प्रवर्तन सूत्र प्रार्थना गरिन्छ, पाठ गरिन्छ। र त्यसमा चाहिँ जुन दुःख सत्यको पार्ट आउँदाखेरि 8 किसिमको दुःख भनेर प्रथम धम्मदेशनामा भगवान बुद्धले जुन भन्नुभएको छ त्यहीँनिर पञ्चस्कन्धको कुरा छ। जातिपि दुःख, जरापि दुःखो, व्याधिपि दुःखो, मरणमपि दुःख, अपियहि सम्पयोग दुःखो, पियहि विक्कय दुःखो, यम्पिच्छं नलभति तम्पि दुःखं भनेर। अनि त्यसपछि फाइनल्ली एउटा संक्षितेन पञ्च उपादान खण्डापि दुःखा भनेर संक्षेपमा पञ्च उपादान खण्ड नै दुःखको मूल जरो हो, दुःख हो, त्यो हुनु नै दुःख हो। अनि त्यहीँबाट अब हामीले बुझ्ने पञ्च उपादान खण्ड, पञ्चखण्डमा उपादान भइनु नै दुःख हो। पञ्च खण्ड धारण गर्नु र त्यसमा उपादान हुनु दुःख हो। यसरी पञ्चस्कन्ध भनेर हामीले अभिधम्मको सम्पूर्ण कुरा यहीँनिर छ। यसलाई एउटा छुट्टै अध्यायको रूपमा नआए तापनि अभिधम्म बुझ्नलाई हामीले यो बेसिकल्ली यसलाई डिटेलमा बुझ्नुपर्छ। अब खण्ड पालीमा भन्नुभयो भने भनौँ भने खण्ड भन्छौँ, अनि स्कन्ध भनिन्छ संस्कृत वा नेपालीमा। नेपालीकरण हुँदै गएको संस्कृत शब्दहरूमा भन्ने हो भने स्कन्ध है। स्कन्ध अथवा खण्डको अर्थ हो समूह अथवा समुदाय। पञ्चखण्डको रूपमा जे जति कुरालाई समूहमा राखिएको छ त्यो सबैको स्वभाव धर्म के छ भने यिनीहरू उत्पन्न हुन्छ कुनै हेतुको कारणले र पुनः विरुद्ध भएर जान्छ। यो पञ्चखण्डको यो स्वभाव धर्म भयो। उत्पत्ति हुनु र विनाश हुनु र एउटै यो सही सधैँ रहिरहने यसको नित्य स्वभाव चाहिँ छैन। अब यो पञ्चखण्डको वर्गीकरणलाई हामीले एक एकवटा रूपदेखि विज्ञानसम्मलाई केही बुझ्ने प्रयास गरौँ।
रूपखण्ड भन्दाखेरि अब रूप परमार्थ, यहाँभन्दा अगाडिको एपिसोड्सहरूमा हामीले जुन रूप परमार्थको हामीले चर्चा गर्यौँ त्यो रूपखण्ड हो। र अभिधम्मको हिसाबले रूप 28वटा छन् भनेको छ, त्यो सबै रूपखण्ड भयो। अब रूपखण्ड भौतिक, सम्पूर्ण भौतिक पदार्थहरू जुन चतुर्महाभूतको रूपमा पृथ्वी, आपो, तेजो, वायो भन्यो र त्यो सँगसँगै आउने शुद्धाष्टको रूपमा वन्ध, गन्ध, रस, वज भनिएको यो सबै सूक्ष्माति सूक्ष्म रूप धम्म पनि के हो त? रूपखण्ड हो। र यो रूपखण्डको पनि स्वभाव कस्तो छ त? उत्पत्ति हुनु र विनाश हुनु, र वास्तवमा यो परमार्थ सत्य हो, तर यसको स्वभाव अनित्य हो। रूपखण्ड यो हो। शरीर, हामीले जुन यो शरीर भन्छौँ, शरीर हाम्रो भौतिक तत्त्व भयो, त्यो शरीरको स्वभाव कस्तो त? उत्पत्ति हुनु र विनाश हुनु, यसैले यो अनित्य स्वभाव। यो शरीर यसरी उत्पत्ति र विनाश नभइरहेको भए हैन, हामी आम मानिसहरू आमाको गर्भबाट जन्म लिँदाखेरिको स्वरूप र जीवन चक्र जाँदै जाँदै धेरै भनौँ 80 वर्षसम्म बाँचियो भने त्यो 80 वर्षको उमेरसम्मको उसको स्वरूप कस्तो भइसक्यो, एउटै किन रहेन? 16 वर्षको उमेरको तन्नेरी युवाको जुन स्वरूप छ त्यो ऊ 60 वर्ष पुग्दाखेरि किन रहेन भन्दाखेरि कारण के हो त? त्यो रूपखण्ड उत्पत्ति विनाश भइरहेछ, क्षण क्षणमा उत्पत्ति विनाश हुनु अनित्य स्वभाव के को त? रूपखण्डको। अनि आउँछ वेदना खण्ड। वेदना खण्ड, वेदना जति, वेदना भन्नाले अब जुन बाह्य आरमनले प्रसाद रूपमा टक्कर खाँदाखेरि एउटा कन्सियसनेस आउँछ, त्यसको लगत्तै वेदना आउँछ, वेदना फिलिङ आउँछ, अनुभव आउँछ, त्यो वेदना खण्ड हो। आरमनमा ठोकिँदाखेरि फिलिङ आउने नै वेदना हो। आँखाले रूप देख्दाखेरि जुन देखेँ भन्ने चित्त आयो र त्यसमा एउटा जानकारी आयो, वेदना खण्ड। त्यो वेदना हामीले लगत्तै त्यसमा आइसकेको हुन्छ। र वेदना त्यो अब कस्तो खालको हुन्छ त? वेदना भन्ने शब्द जनमानसमा वेदना भन्दाखेरि अहिले प्रचलित भाषामा चाहिँ यो एक किसिमले अब दुःख कष्ट भएको अवस्थालाई वेदना भनिन्छ। तर यहाँ अभिधम्ममा यो पाली साहित्यमा चाहिँ वेदनाको अर्थ अनुभूति हो, फिलिङ हो है। अब यो फिलिङ भनेको कस्तो हुन्छ? हामीलाई राम्रो फिलिङ, नराम्रो फिलिङ अथवा राम्रो पनि नराम्रो पनि फिलिङ हुन्छ। त्यसैले वेदनाको वर्गीकरण गर्दाखेरि सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना भनेर भन्ने गरिन्छ। यदि कुनै पनि आरमनमा स्पर्श भएर आफ्नो प्रसाद रूप, हामीसँग भएको प्रसाद रूपसँग बाह्य आरमन स्पर्श भएर जुन फिलिङ हुन्छ, यदि त्यो सुखकर छ, प्रिय छ, मनपर्ने छ भने यसलाई सुख वेदना भनियो। मन नपर्ने दुःखदायी छ भने दुःख वेदना भनियो, हैन। अब सुख वेदना राम्रो देख्नु पायो सुख, नराम्रो देख्नु पर्यो दुःख। राम्रो खान पायो सुख वेदना, नमिठो खानु पर्यो दुःख वेदना। बास आउने फुलको सुगन्ध चाल पाउन पायो सुख वेदना। हरेक एउटा घटनामा, दर्शनमा, स्रोतमा, घानैले काम गर्दाखेरि, जिह्वाले काम गर्दाखेरि, काय इन्द्रियले काम गर्दाखेरि सबैतिर हाम्रो फिलिङ आउँछ। त्यो सुख दुःख अथवा यस सुख दुःख छुट्याउन नसकिने उपेक्षा वेदना पनि छ। र त्यसलाई अझै एउटा बृहतमा चाहिँ सौमनस्य वेदना र दौमनस्य वेदना पनि भनिन्छ। सोमनस्य र दौमनस्य यो चाहिँ मानसिक फिलिङलाई भनिएको हो। कायिक सुख, कायिक फिलिङलाई सुख र दुःखको नाम दिएको छ भने मानसिक फिलिङलाई सोमनस र दोमनस, मनमा नै खुसी हुने अवस्था सोमनस। कतिपय अवस्थामा कायिक सुख हुँदाहुँदै मनमा दोमनस हुन्छ। शरीरले पुरै सुविधासँग बसेको छ, मनमा दुःख छ। तर शरीरले दुःख कष्ट भए पनि मनले सुख हुने, शरीरले दुःख कष्ट हुँदाखेरि पनि मनमा कसरी सुख हुन्छ भन्ने प्रश्न आउन सक्छ। त्यो पनि हुन सक्छ। शरीरले हामीले हुन सक्छ एकदमै खुसीको घडी छ भनौँ, एउटा विद्यार्थीले जाँचमा एक्सेलेन्ट मार्क्स पायो, टप पायो, एकदमै दिनभरि खुसी, उसले दिनभरि खाना नै बिर्स्यो, खाना नपाउँदाखेरि उसलाई पेटमा भोकले दुःख दिइरहेछ, तर पनि ऊ खुसी छ।
हुन सक्छ। ध्यान गर्ने ध्यानीहरूले कति खालको चाहिँ कायिक दुःखहरू भोगिरहेको हुन्छ, तर पनि त्यो कायिक दुःखलाई यति समता भावमा बस्दै बस्दै समता पुष्टि भयो भने त्यहाँ एक किसिमको मानसिक अद्भुत किसिमको मानसिक सुख हुन्छ। त्यसरी वेदना कायिक र मानसिक गरेर दुःख र सुख भनिकन यसरी हो। अनि यो वेदनाको स्वभाव कस्तो छ त भन्दाखेरि यो वेदनाको स्वभाव पनि अनित्य स्वभाव नै हो, उत्पत्ति हुनु र विनाश हुनु। सत्य त यो सत्य परमार्थ सत्य हो, तर यसको स्वभाव एउटै छ, अनित्य स्वभाव, वेदनाको अनित्य स्वभाव। त्यहाँपछि रूप वेदनापछि संज्ञाखण्ड, पञ्चखण्डको तेस्रो खण्ड संज्ञाखण्ड। संज्ञाखण्ड पनि एउटा परमार्थ सत्य हो, नामधर्म हो। यो एउटा स्मरण रहने, जानकारी लिने, चिन्ने, स्मरण पहिलादेखि एकचोटि देखेको कुनै एउटा आकृतिलाई पछिसम्म सम्झनामा रहिरहने यो संज्ञाखण्डको काम हो। र यो पनि संज्ञाखण्डको पनि स्वभाव यसरी नै हुन्छ, अनित्य हुन्छ। पहिल्यैदेखिको कुराहरू पहिचान गरेर राख्नु अथवा स्मृति मेमोरी भन्दा पनि हुन्छ होला। त्यो पहिचान भइराख्ने भनेको हाम्रो यो मानस पलटमा संज्ञाखण्डको भूमिकाले भइराखेको, संज्ञाले चिन्ने काम गर्छ। यहाँ कुनै एउटा रूपखण्डमा रूपखण्डको आवरण आरमन चित्तको मानस पलटमा मनोडरमा टक्कर खाएपछि त्यहाँ एउटा चिनेको काम हुन्छ। ए यो फलानु भन्नु पुरानो एउटा साथीलाई देख्ने काम केले गर्यो? चक्षु प्रसाद रूप, चक्षु प्रसाद रूप र रूप आरमनको ठक्करले चक्षु विज्ञानले देख्ने काम गर्यो र त्यहाँनिर देख्ने बित्तिकै यो फलानु भनेर चिन्ने काम लगत्तै कसले गर्यो भने यो संज्ञाखण्डले भयो। यो चिनेपछि अब यो राम्रो नराम्रो भन्ने जज हुने फेरि अर्को धम्मको कुरा हुन्छ। यसरी एकदमै सूक्ष्म कुरा हाम्रो जीवनमा क्षण क्षणमा भइरहेको क्रियाकलाप त्यो हो पञ्चखण्ड। त्यो भइरहेको क्रियाकलापमाथि हामी अन्जान छौँ, त्यही कारणले हामी दुःखको भुमरीमा खसिरहेछौँ। तर भगवान बुद्धले त्यो क्षण क्षणमा परिवर्तन भइरहने यो स्वभाव धर्मलाई खोटलेर देखाइदिनु भयो संज्ञाखण्ड। अनि आउँछ मुख्य संखार खण्ड। संखार खण्ड वास्तवमा के हो? संखारलाई यो एउटा मानसिक क्रियाकलाप हो, एउटा मानसिक गतिविधि हो। त्यसलाई एकदमैसँग शब्दमा व्याख्या गरेर एक्सप्लेन गरेर बुझाउन पनि कठिनै छ। तर बुझ्न सजिलोका लागि हामी यही भन्छौँ कि संखार भनेको एक किसिमको उत्पत्ति विनाश हुने मानसिक धर्म हो। त यो उत्पत्ति विनाश हुने मानसिक धर्म, मनको क्रियाकलाप, मनको सबै क्रियाकलाप एक्टिभिटिजहरू संखार हो। र सङ्कट यसमा आउँछ। जबसम्म सङ्कटमा छौँ यो संखार धर्मले कर्म बनाउने एक्टिभिटीहरू गरिरहन्छ र जब आर्य पुद्गल हुन्छ उनीहरू असङ्कट हुन्छ, यसरी चाहिँ आउँछ। त सजिलोसँग अभिधर्मको टेक्चुअल कुराले भन्ने हो भने संखार चेतसिक धर्ममा आउँछ। यो संखार वास्तवमा वेदना र संज्ञा पनि चेतसिक धर्ममै हो, तर संखार वेदना र संज्ञालाई छोडेर बाँकी रहेको कतिवटा हुन्छ? कति बाँकी हुन्छ वेदना र संज्ञा हटाएपछि? 50वटा। किनभने हामीले जानिसक्यौँ चेतसिक 52, 52वटा चेतसिक मध्ये वेदना चेतसिक पनि हो, संज्ञा चेतसिक पनि हो है। वेदना चेतसिक र संज्ञा चेतसिकलाई कटाएपछि बाँकी रहेका सबै चेतसिकहरू के हुन् त? संखार हो। अनि यसको काम के हो त? यसको काम पनि अथवा काम नभनौँ, यसको स्वभाव पनि उत्पत्ति हुनु र विनाश हुनु र एउटै स्वभाव छ, अनित्य स्वभाव है। भनेपछि अब वेदना यो संखार स्कन्धलाई चाहिँ हामीले संखार स्कन्धलाई एउटा चेतनाको रूपमा र एउटा कुशल संखार अकुशल, कुशलपट्टिको लोभ अलोभ अदोष अमोहपट्टिको चेतसिक अनि लोभ चेतसिक, द्वेष चेतसिक, मोह चेतसिकको यो अकुशल खारको खण्ड। र हामीमा जुन पनि चेतसिक यो आउन सक्छ, हाम्रो चित्तको यो मानस पलटमा चित्तको यो प्रभास र स्वभावमा हामीमा चाहिँ अकुशल खालको चेतसिक पनि मिसिन सक्छ, त्यस्तै शोभन खालको चेतसिक पनि मिल्न सक्छ। त्यसरी संखारमा त्यो दुईटै सबै मिलेको हुन्छ।
जस्तै मिलोस्, जस्तै होस्, तर त्यसको स्वभाव भने के हो त? अनित्य स्वभाव नै हो। अनि त्यसपछि विज्ञान खण्ड भनेको छ। विज्ञान खण्डलाई बुझ्नलाई हामीले चित्तलाई बुझ्ने। चित्त कति प्रकारको? संक्षेपमा 89, विस्तृतमा 121। र सबै चित्तको प्रवृत्तिहरू यो विज्ञान खण्ड हो। चित्त पनि उत्पत्ति हुन्छ, विनाश हुन्छ। यहाँनिर अब हामीले बुझ्नुपर्ने कुरा यहीँ आउँछ, चित्तको उत्पत्ति विनाश। वेदना संज्ञा संस्कारलाई छोड्यो भने, विज्ञानलाई मात्रै भनौँ भन्यो भने चित्तको यो नाम सत्यभित्रको वेदना संज्ञा संस्कार त अलिकति हामीले यो बुझ्नलाई अलिक गाह्रै, यो अभिधम्ममा मात्रै प्रयोग हुने, ध्यान गर्नेहरूले जान्ने भनेर छोडिहाल्यो भने पनि चित्त त हाम्रो भोगाइमा छ, हाम्रो जीवनमा छ। मनको कुरा त कैयौँ गर्छौँ हामी, होइन? त्यस भएपछि त्यो मनको स्वभाव कस्तो छ त भन्दाखेरि एउटै मन होइन। चित्त त कस्तो, यसको स्वभाव धर्म त उत्पत्ति हुनु विनाश हुनु, फरर यो धारा प्रवाहको रूपमा उत्पत्ति विनाश भइरहेको हुन्छ। हरेक क्षणमा हामीले सुने देखेको समयमा देखेको चित्त, कानले सुनेको समयमा कानको सुनेको श्रोत विज्ञान भयो हरेक क्षणमा, खुसी भएको समयमा यो किसिमको चित्त, यसरी चित्तखण्डहरू सबै के हो त? विज्ञान हो। र यसरी पञ्चखण्ड भनेर यो यसरी बुझ्ने हो। पञ्चखण्डलाई नै फेरि हामीले बुझ्नुपर्ने के हो त? अब भनियो यहाँ त उत्पत्ति विनाश हुने स्वभाव भन्यो, तर पञ्चखण्डमय उपादान, पञ्च उपादान खण्ड नै दुःख हो। त्यहीँनिर हाम्रो अन्जानले गर्दाखेरि, अज्ञानताले गर्दाखेरि दुःख पाउने हो। रूपमा तासियो दुःख, वेदनामा तासियो दुःख, मलाई सुख वेदना मात्रै चाहियो, सुख वेदना मात्रै चाहियो, दुःख भयो। यो सबै सुखै सुख खोज्ने उपादान स्वभावले हामीलाई दुःख भएको हो। किनभने त्यहाँनिर एउटा के मिथ्या दृष्टि बसेको छ त? यो सबै पञ्चखण्ड, अब यो हाम्रो शरीर, मेरो शरीर भन्ने एउटा मिथ्या दृष्टि बस्यो। त्यो मिथ्या दृष्टिको कारणले नै, त्यो टाँसिने स्वभावको कारणले नै दुःख भएको। तर जब ए यो यसमा त टाँसिने स्वभाव, टाँसिनु पर्ने कुरा केही पनि छैन त, यहाँ त एउटा एउटा धारा प्रवाहको रूपमा, शक्तिको रूपमा उदय व्यय भएर क्षय भएर गर्दा कहाँ छु त म, यो पञ्चखण्डभित्र कहाँ छु त म भन्दाखेरि आफूलाई, आफ्नो आत्मालाई नै खोज्न सकिँदैन। आत्मा नै छैन भन्ने कुरो चाहिँ त्यहाँ ध्यानीहरूले, विपश्यी साधकहरूले देखेपछि त्यो बेग्लै कुरा भयो। त्यहाँसम्म हामी पुग्नु छ। तर अहिले त हामीले पञ्चखण्डलाई नै बुझ्नु छ। अब यो पञ्चखण्डलाई चाहिँ, पञ्चखण्डलाई नाम परमार्थ र रूप परमार्थमा पनि विभाजन गरेर यसलाई नाम रूप भन्दा पनि हुन्छ। नाम रूप, नाम सत्य, रूप सत्य, त्यो मोटामोटीमा त बुझिसक्यो। अब चारवटा परमार्थ धम्ममा चाहिँ निर्वाण धम्मलाई छोडेर बाँकी तीनवटालाई हामीले नाम र रूपमा विभाजन गर्न सक्छौँ। भनेपछि रूप त रूपखण्ड भइहाल्यो, बाँकी रहेको के त? चित्त र चेतसिक। र चित्त र चेतसिक चाहिँ नाम धर्म हो, नामखण्ड हो। नाम परमार्थ र रूप परमार्थलाई छुट्याउन मिल्छ, छुट्याउने हो। अब रूप परमार्थ कतिवटा हुन्छ त भन्दाखेरि 28वटा। त्यो 28वटा डिटेलमा अभिधम्मको हिसाबले डिटेलमा जाने हो। अनि चित्त र चेतसिक बाँकी रह्यो। अब फेरि दोहोऱ्याउँछु है म एकचोटि, के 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 भनिरहेछ यो त भन्ने। फेरि म रिपिट गर्छु हाम्रा दर्शक महानुभावहरूलाई एकचोटि यो नयाँ नयाँ कुराहरू सुन्दै हुनुहुन्छ त्यसैले। पञ्चखण्डमा के के आयो? रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान है। अब पञ्चखण्ड भन्दा पनि अघिल्लो स्टेप जानु पर्यो। पहिले परमत्थ धम्म, परमत्थ सत्य, यहीँबाट त अभिधम्म सुरु भएको हो नि। अभिधम्म भनेको परमत्थ देशना। भगवान बुद्धले अनेकौँ देशनाहरू गर्नुभयो, त्यसमध्ये परमत्थ देशनाहरूकोलाई मात्रै सँगालेर एउटा अभिधम्म पिटक भनेर बनाएर अभिधम्म देशना दियो। त्यहाँ चाहिँ परमत्थ देशना यो लोकको संसारको होइन, लोकभन्दा बाह्य तत्त्व परमत्थ कुराको आइराखेको छ भने परमत्थ देशनामा आएको चित्त चेतसिक रूप निब्बान, त्यसमा चाहिँ हामीले निब्बानलाई अहिले छोडौँ, निब्बान अलगै हो, असङ्खत कुरा हो, त्यो अहिलेलाई छोडौँ। अनि बाँकी रह्यो चित्त चेतसिक रूप। चित्त चेतसिक रूपमा पनि अब रूप परमत्थ हो, यो 28वटा छन् र बाँकी रह्यो चित्त र चेतसिक। र चित्त र चेतसिक के हो त? चित्त र चेतसिक नाम सत्य हो। त्यसमा पनि चित्तखण्ड चाहिँ विज्ञान खण्ड हो।
चित्तखण्ड चाहिँ विज्ञान खण्ड हो। अनि चेतसिक खण्डमा बाँकी तीनवटा वेदना, संज्ञा, संस्कार, यो तीनटा खण्डलाई चाहिँ चेतसिक हो। यी तीनटा खण्ड चाहिँ चेतसिक हुन्। चेतसिकमा पनि फेरि वेदना संज्ञा छुट्टै भयो, यो अगाडि सर्वसाधारण चेतसिकमा आउने भयो र बाँकी रहेका 50वटा जति पनि संस्कार चेतसिक अथवा संस्कारहरू छन् त्यो नै हो हामीलाई संसारमा घुमाउने है। अब यो साह्रै गहन कुराहरू आएको छ आजको, किनभने यो अभिधम्म देशना नै गहन हो नि, गहन हो। अभिधम्म भनेको गहन हो। यो गहन कुरा बुझ्नलाई गाह्रो छ, गाह्रो छ भन्दै हामीले यसलाई इग्नोर गरी गयौँ भने, हामीले आफ्नो जीवनमा अभिधम्म खोज्न जानेनौँ भने हाम्रो जीवन व्यर्थ नै हुन्छ। हामीले यो मनुष्य जीवन पाएका छौँ, हामीले यो ठुलो भाग्यले भगवान बुद्धको अभिधम्म देशना सुन्न पाएका छौँ। त्योभन्दा ठुलो भाग्यले बोधि टेलिभिजनले यो एपिसोडलाई चलाएको छ। सम्पूर्ण बोधि टेलिभिजनका टिमलाई पनि साधुवाद छ। र यहाँ बसिरहनुभएका हाम्रा श्रोतागणले के जान्नु पर्यो भने यो धम्म सुन्न पाउनु नै ठुलो हो। अब त्यसैले यसलाई चाहिँ अब गाह्रो नमान्नु। अब नाम र रूपलाई फेरि जानु। अब नाम र रूपको फेरि अर्को आफ्नो स्वभाव के हुन्छ भने अन्योन्याश्रित अथवा अन्यमन्य भनिन्छ, अन्यमन्य पच्चयो भनिन्छ। एउटाको सहाराले अर्को उत्पन्न हुन्छ, एउटाको सहाराले अर्को हुन्छ, एक्लै हुँदैन। नाम र रूप सँगसँगै आउँछ। नाम पनि निस्तेज छ, रूप पनि निस्तेज छ भने नाम एक्लैले पनि केही गर्न सक्दैन, रूप एक्लैले पनि केही गर्न सक्दैन। शरीर छ तर त्यसमा चेतना छैन भने त्यहाँ गतिविधि हुँदैन, हैन? त्यस्तै चेतना छ शरीर छैन भने पनि गतिविधि हुँदैन। दुईटा एक आपसमा अन्यमन्य भनिन्छ, के डिपेन्डेन्ट अपन इच अदर भने जस्तै अन्योन्याश्रित, अन्यमा आश्रित। र नामको सहाराबाट रूप प्रवर्तित हुन्छ, रूपको सहाराबाट नाम प्रवर्तित हुन्छ। यहाँ उपमाहरू दिँदाखेरि यो अभिधम्ममा यो नाम र रूपको अन्यमन्य स्वभावलाई एक्सप्लेन गर्नको लागि अभिधम्मको टेक्स्टहरूमध्ये आम मानिसहरूलाई एकदमै उपयोगी हुने एउटा पुस्तक म रेफरेन्समा भन्छु, जीवनको प्रत्येक घडीमा अभिधम्मको प्रयोग भन्ने पुस्तक छ। यो पुस्तक चाहिँ हाम्रो परियत्ति शिक्षाको टेक्स्टमा पनि, टेक्स्ट बुकको रूपमा पनि राखेको छ। त्यो पुस्तकमा हेर्नुभयो भने यो नाम रूपको अन्यमन्य स्वभावलाई बुझाउनको लागि दिएको उपमा देख्न सक्नुहुन्छ। त्यो उपमा के को लागि कसरी देखाएको छ भने यो डुङ्गाको सहाराले मानिसहरू समुद्र तर्छन्, त्यो एक्जाम्पलले दिएको छ। तर त्यो डुङ्गा कसरी चल्छ त भन्दाखेरि डुङ्गा चल्नको लागि दुईटाको सहारा चाहिन्छ, होइन त? डुङ्गा र त्यो खियाउनेलाई के भन्छ नेपाल भाषामा चटौँ भन्छ है हामीले। त्यो भएन भने पनि त्यो चल्दैन, त्यो भएन भने पनि त्यो चल्दैन। डुङ्गा एक्लै छोड्यो भने पनि सही दिशामा चल्दैन, होइन? अब त्यो नाउको त्यो चलाउने त्यो ह्यान्डल के हो त्यसलाई मात्रै पठायो भने त त्यो डुबेर गइहाल्छ, तर डुङ्गा डुब्दैन। यसरी एक आपसको सहाराले चलेर जाने, नामको सहाराले रूप, रूपको सहाराले नाम, नाम बिना रूप छैन, रूप बिना। यसरी नाम रूपको अन्योन्याश्रित स्वभावलाई पनि हामीले अलि बुझ्नु पर्यो। त यो परियत्ति नेपाल बौद्ध परियत्ति शिक्षा अन्तर्गत सञ्चालन भइरहेको बौद्ध परियत्ति शिक्षाको टेक्स्ट बुकको रूपमा रहेको जीवनको प्रत्येक घडीमा अभिधम्मको उपयोग भन्ने पुस्तकमा जुन डुङ्गा चढेर मान्छेहरू समुद्र पारी तरेर जान्छन् त्यो उपमा चाहिँ दिएको छ। त्यो पुस्तक पनि खोलेर हेर्नुहोला। डुङ्गा चढेर मानिसहरू नदी तरेर जान्छ, त्यहाँनिर रूप परमार्थ पनि छ, नाम परमार्थ पनि छ। डुङ्गा र नाउ रूप परमार्थ, डुङ्गा अथवा यो खियाउने यो चटौँ होइन, त्यो रूप परमार्थ हो भने त्यो त्यति मात्रै भएर त त्यो जाँदैन। त्यसलाई सही दिशामा जानलाई को चाहियो? मानिसहरू चाहियो।
अनि मानिसहरूको यो चेतनालाई हामीले नाम परमार्थमा लिन सक्छौँ भने यो डुङ्गा जुन बनाइयो हैन, नडुब्ने किसिमले बनाएको डुङ्गा र त्यो चलाउने त्यो पार्ट जुन छ त्यसलाई चाहिँ रूप परमार्थ भन्यो। मानिसहरू बिना पनि डुङ्गा चल्दैन, डुङ्गा बिना पनि मानिसहरू पार तर्दैन। यो उपमा चाहिँ दिएको छ। र यसरी नाम धर्म रूप धर्म भनेर जुन हामीले परमार्थ देशनामा सुन्छौँ, जान्छौँ, त्यहीँनिरको यथार्थ अनित्य स्वभाव, त्यहाँनिर भएको दुःख स्वभाव, त्यहाँनिर भएको अनात्म स्वभावलाई यथार्थमा नजानेकै कारणले म छु, मेरो छु, मेरो आत्मा छ, मेरो घर छ, मेरो सारा छ, मेरै हो, मेरै हो, मेरै हो भनेर जुन भुलभुलैयामा मान्छेहरू परिरहेका छन्, त्यो भुलभुलैयाबाट हामी निस्किनु पर्यो। त्यही हाम्रो प्रयास हुनुपर्छ। जीवनभित्र अभिधम्मको खोज यो एपिसोडको प्रयास यही हो। हामी त्यो भुलभुलैयाबाट अभिधम्मको देशना सुन्दै सुन्दै निस्क्यौँ। ल, आजलाई यति नै है त। भवतु सब्ब मङ्गलम।